देशको वर्तमान स्थितिको बारेमा अवगत नै छ। हाम्रो यो अभियान दुर्गा प्रसाईको नेतृत्वमा 2079 साल फागुन 1 गते मेची पुलबाट राजाको हातबाट दीप प्रज्वलन गरी कार्यक्रमको सुरुवात भएको हो। यसले त्यतिखेरको तत्कालीन अवस्थामा देशका गरिब जनता, सर्वहारा जनता जो ऋणबाट फँसिएका थिए, उद्योग धन्दा नचलेर तनावको स्थितिमा झुन्डिएर मर्नुपर्ने अवस्था सिर्जना भएको थियो। त्यो पृष्ठभूमिमा एउटा दीनहीन गरिब जनताको सहारा बनेर, एउटा लट्ठी बनेर जुन दुर्गा प्रसाईले नेतृत्व गर्नुभयो, त्यो दुर्गा प्रसाई एउटा व्यक्ति मात्रै नभएर यो देशको मुक्तिको एउटा नेता हो, यो आन्दोलन हो र यो विद्रोहको एउटा जना हो। दुर्गा प्रसाई केवल नाम मात्र होइन। जहाँ जहाँ दुर्गा प्रसाई जानुहुन्छ त्यहाँ एउटा विशाल जनमतले स्वागत गरेको देखिन्छ। त्यसकारणले तपाईँ हामी आज जाग्ने कि नजाग्ने, उठ्ने कि नउठ्ने, यो प्रश्न तपाईँहरूका माझमा र हामी सबैका माझमा छ। कि देशलाई यस्तै अधोगतितिर उन्मुख हुन दिइराख्ने र हामी टुलु टुलु हेरेर बस्न सकिन्छ त? के यो नागरिक कर्तव्य हो? नागरिकको कुनै प्रकारको जिम्मेवारी छैन? नागरिकले देश बचाउनका लागि अहम भूमिका खेल्नुपर्छ कि पर्दैन त? हामी तमासा हेरेर बस्न मिल्दैन। आदरणीय देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो आन्दोलनमा जोडिनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी यो 35 वर्षमा देशका शासक नेता बनाउँदा दलालहरूको कहिलेसम्म दास भएर बस्ने? यो दासताबाट मुक्ति हामी चाहनुपर्छ र मुक्तिका लागि हामीले पर्यो भने रगत र पसिना पनि बगाउन तयार हुनुपर्छ भन्ने उद्घोषका साथ अब देशमा कुनै न कुनै खालको परिवर्तन आवश्यक छ। यो परिवर्तन
अधिकारीज्यूहरू, यहाँ उपस्थित सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू र बुद्धिजीवीजीहरू, आज कहाँबाट सुरु गरौँ? भन्न त धेरै कुरो छ, भन्यो भने रातभरि भन्यो भने सकिँदैन। किनभने तपाईँको चाहिँ दुखै दुखैमा, पीडै पीडैमा आज नेपाली बाँच्नु परेछ, योभन्दा बढी दुर्भाग्य केही पनि छैन। आदरणीय साथीहरू, मैले 9वटा देशमा भ्रमण गरेको छु, घुमेका छु, कामको सिलसिलामा पनि र घुमेका छु। तर हाम्रो नेपाल जतिको राम्रो देश कुनै पनि छैन। किनभने हामीलाई भगवानले सबै कुरोले पुर्याएको छ। हामीसँग चामलको, हामीसँग खनिजको हरेक कुरा भनेर पनि साथीहरूलाई मैले अघि नै भनिसकेँ, हामी सुखी सम्पन्न देशका नागरिक हौँ, त्यसरी तपाईँहरूले बुझ्नु पर्यो। आज हामीलाई जुन अवस्थामा आज झोला बोकेर एयरपोर्टमा लाइन लगाएर लम्बा जग्गामा बस्ने आदरणीय बुढापाका नेताजीहरू, हाम्रो एमसलको पैसा चाहिँ माफी गर्ने, मिना गर्ने नेताहरू, हामीलाई यहाँ कारखाना, नेपालभरिका कारखानाहरू, कल कारखाना 1.5 करोड मान्छेलाई बेरोजगारीमा धकेल्ने यी नेताहरू हामीलाई बाध्य पारेर आज
हामी तमासे बनेर नबसौँ, जागौँ, देशका लागि, आफ्नो सन्ततिका लागि केही गर्नुपर्छ भन्ने भावनाले अगाडि बढौँ भन्ने कुरा राख्दै आफ्नो मन्तव्य राखिदिन हुनका लागि म प्रखर वक्ता फुलकुमार चौधरी, एउटा चौधरी समुदायको सशक्त वक्ता हुनुहुन्छ, सशक्त अभियन्ता हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो हातले बन्दुक उठाएर त्यो नेताले गोली ठोक्न पनि जानेका छौँ। किनभने यो देशमा नेताहरूले साह्रै अत्याचार गरे। हामी टुलु टुलु बसेर हेर्ने, नेताहरूले भ्रष्टाचार गरेर पैसा कमाउने, हाम्रा व्यवसायहरू धराशायी पारेर आज प्रत्येक नेपालीहरू सूचना गर्ने र पत्रिकामा निकाल्ने त्यसलाई कारवाही गर्नुपर्छ, होइन भने यो मेयरलाई कारवाही गर्नुपर्छ। किन भन्दाखेरि सम्पूर्ण जनता मौन बसेको कारणले गर्दाखेरि आज हामीलाई स्थानीय सरकार होस् या केन्द्र सरकार होस्, यिनीहरूले हामीलाई पल पल मर्न बाध्य बनाएका छन्। आज तपाईँको एउटा गाउँबाट सहरमा झरेर उसले जागिर गरेर म पढ्छु भन्दाखेरि उसले पढ्न सक्दैन। किन राज्यको नीति आज हामीले राखेका छौँ, आर्थिक मन्दी तथा तिनै तहको सरकारको गलत नीतिले भण्डाफोर, यिनीहरूको भण्डाफोर गर्नको लागि हामीले आज यो कार्यक्रम जनजागरण यो देवीनगरको 11 नम्बर वडाबाट हामीले सुरु गरेका छौँ। अब प्रत्येक वडामा यो कार्यक्रम राख्नेछौँ र बुटवलदेखि नै अब हामीले आन्दोलनको घोषणा गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।